एकदमै राम्रो लाग्यो। KGF 2 भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ।
दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असोज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने आजबाट बलिदान चलचित्र बक्स अफिस कलेक्सनमा पाँचौं दिन पार गरिरहेको छ र आज प्रदर्शन भएको पाँचौं दिनमा पनि बलिदान चलचित्र देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ। बलिदान चलचित्र आज प्रदर्शन भएको 5 दिनसम्म आइपुग्दाखेरि कति करोडको बक्स अफिस कलेक्सन गर्यो त आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असोज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने यतिखेर बलिदान चलचित्रले देश तथा विदेशभरि चारैतर्फ तहल्का मचाइरहेको छ। बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान चलचित्र हेर्नु भएको सबै दर्शकहरूले यतिखेर बलिदान चलचित्रको बारेमा एकदमै धेरै राम्रो रिभ्यूहरू दिइरहनु भएको छ। जस कारणले गर्दाखेरि यतिखेर बलिदान चलचित्रले देश दिनहुँ बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ भने र आजबाट बलिदान चलचित्र पाँचौं दिनमा प्रदर्शन भइरहेको छ। आज प्रदर्शन भएको पाँचौं दिनमा पनि देशभरिका हलहरूमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र बलिदान चलचित्रले देशभरि 300 भन्दा बढी सोजहरू प्राप्त गरेको छ। जति पनि सोजहरू प्राप्त गरेको छ त्यो सबै सोजहरूमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र चलचित्र बलिदान फिल्मले आज पनि प्रदर्शन भएको पाँचौं दिनमा 2 देखि 3 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। बलिदान चलचित्र आज प्रदर्शन भएको 5 दिनसम्म आइपुग्दाखेरि कति करोडको बक्स अफिस कलेक्सन गर्यो त्यो भने बलिदान चलचित्रको निर्माण टिमले अहिले सार्वजनिक गरेको छैन। हामीलाई प्राप्त डाटा अनुसार बलिदान चलचित्र प्रदर्शन भएको 5 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले 4 देखि 5 करोडसम्मको बक्स अफिस कलेक्सन गरेको अनुमान लगाएको छ। अब निर्माण टिमबाट अफिसियल रूपमा कति कलेक्सन सार्वजनिक हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। आज पनि बलिदान चलचित्र देशभरि तहल्का मचाइरहेको छ भने बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ।